थुप्रै थुप्रै स्टेज प्रोग्राममा आफ्नो प्रस्तुति दिइसकेकी छिन्। नेपालमा मात्र होइन, भारतको मुम्बईमा गएर पनि आफ्नो प्रस्तुति दिन सफल हाम्रो यसै स्टेजको उत्पादन लिजा मगर।
हे, ल सुरु गरौँ। हे, भेट भइयो झमक्क साँझमा, राख्छु तिमलाई यो दिलको माझमा गाल बाँधी।
Besito bien suavecito, bebé. Taki, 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 rumba.
DJ Snake. Careful when you come through my way. My body already know how to play. But work it, keep it tight every day. And I know you need a taste. Now, ooh, I'm falling in love. Give a little ooh, ooh, get it well done. Dancing on my ooh, make a girl wanna run. We keep moving till the sun come up. Porque I am the party. It's a fiesta. Blow out your candles and have a siesta. They can try, but don't no one can stop me. What my talkie talkie wants, yeah, my talkie talkie gets on.
Báilame como si fuera la última vez y enséñame ese pasito que no sé, un besito bien suavecito, bebé.
Taki, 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 rumba.
हामी आशा गर्छौँ 19 गते यस्तै एउटा प्रतिभा फेरि अर्को बुटवलले पाउनेछ प्रदर्शनी आइडल 2078को रूपमा। तिनले पनि फेरि हाम्रो बुटवलको नाम, संस्थाको नाम राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पहिचान गराउन सफल हुनेछन् भन्ने आशा एवं विश्वास लिँदै अब लिजालाई token of love handover गरिदिनु हुन म अध्यक्ष गोविन्द गैरेज्यूलाई आग्रह गर्न चाहन्छु। एउटा संस्थाको तर्फबाट मायाको चिनो। लिजा मगरको यो प्रस्तुतिसँगै आजको प्रदर्शनी डान्स आइडलको श्रृङ्खला यहीँ समाप्त भएको जानकारीसहित भोलि पुनः 1 बजे, भोलि पुनः 1 बजे तपाईँहरू समक्ष ओसियन अटो प्रदर्शनी डान्स आइडल कार्यक्रम लिएर उपस्थित हुने वाचासहित अब अगाडिका कार्यक्रमहरू सञ्चालनको लागि म यो माइक्रोफोन मेरा परम मित्र, वरिष्ठ उद्घोषक तथा गायक नारायण लेखालीज्यूलाई हस्तान्तरण गर्दै बिदा चाहन्छु। नमस्कार।
उद्योग व्यापार सङ्घ बुटवलको यो विशाल मेला, 20 गतेसम्म चलिरहने यो मेलाका आदरणीय अध्यक्ष, मेला संयोजक, मेरो प्यारो मित्र गोविन्द गैरेज्यूप्रति सम्मान भाव व्यक्त गर्दै उपाध्यक्ष लगायत सबैप्रति नतमस्तक भएर सल्युट गर्न चाहन्छु। सांस्कृतिक संयोजक आदरणीय व्यक्तित्व एमलाल मरासिनीप्रति पनि सम्मान भाव व्यक्त गर्दै सम्झना गर्दै मेला संयोजक समितिका अध्यक्ष आदरणीय व्यक्तित्व खिम नारायण पराजुलीजीप्रति पनि सम्मान भाव व्यक्त गर्दै सांस्कृतिक सहसंयोजक मेरो प्यारो भाइ चर्चित लोकदोहोरी गायक कुशल कार्यक्रम सञ्चालक दिपु मगरप्रति पनि सम्मान भाव व्यक्त गर्न चाहन्छु। र आजको साङ्गीतिक दरवाजा तपाईहरूको सामु उघार्ने अनुमति चाहन्छु। यही बीचमा उद्योग व्यापार सङ्घ कपिलवस्तुका प्रदेश उपमहासचिव उपाध्यक्ष खिमानन्द पौडेलजीको आगमन छ। उहाँलाई आतिथ्यताको लागि स्टेजसम्म आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय व्यक्तित्व खिमानन्द पौडेल। उद्योग व्यापार सङ्घ कपिलवस्तुका वरिष्ठ उपाध्यक्ष प्रदेश उपमहासचिव आदरणीय व्यक्तित्व खिमानन्द पौडेलजीलाई स्टेजमा आतिथ्यताको लागि अनुरोध गर्दै आदरणीय अध्यक्ष गोविन्द गैरेज्यू खादा ओढाएर सम्मान गरिदिनु हुन नम्र अनुरोध गर्न चाहन्छु। र मैले समयलाई बुझेको छु, घडीको सुई भन्दा पनि घामको सुई ढल्के परिसकेको छ। यही बीचमा मायाको चिनो समेत हस्तान्तरण गरिदिन आदरणीय अध्यक्षज्यूलाई र ग्रहण गर्नको लागि कपिलवस्तुका आदरणीय व्यक्तित्वज्यूलाई अनुरोध गर्दै हार्दिक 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 धन्यवाद अनि सम्मान भाव व्यक्त गर्न चाहन्छु। आज तपाईहरूको बीचमा चर्चित लोकदोहोरी गायक राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान रूपन्देहीका प्रवक्ता भाइ दीपक दर्लामी, चर्चित गायिका भावना आचार्य, हाउडे मायालाई पैसो सैसो चट धेरै गीतबाट प्रभावित तपाईहरू हुनुहुन्छ। सो गीतकी गायिका सृजना खत्री, चर्चित लोकदोहोरी गायक, मैले व्याख्या नै गर्दिनँ किनभने हजार जिब्रा भएका शेषनागले पनि व्याख्या गर्न नसक्ने रामजी खाँडको व्याख्या मैले गर्नु व्यर्थ छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका केन्द्रीय उपाध्यक्ष रामजी खाँड, पूर्व केन्द्रीय अध्यक्ष सदाबहार हिरो चन्द्र शर्माको मिठा मिठा प्रस्तुतिहरू तपाईहरूको बीचमा पस्कनेछु। यही बीचमा नुन खाएपछि गुण गाउनुपर्छ। मैले सम्झना गर्न चाहन्छु, हामीलाई यो मेला सम्पन्न गर्नको लागि मुख्य प्रायोजनको भूमिका निर्वाह गर्ने मुख्य प्रायोजकको रूपमा यशोदा फुड्स प्रणाली स्वदेश तथा विदेशमा जहाँ तहीँ हट एन्ड स्पेस चाउचाउ, लाली चाउचाउ, करेन्ट चाउचाउ, करेन्ट मसला हाम्रो स्वदेशी उत्पादन, हार्दिक हार्दिक सम्मान भाव व्यक्त गर्न चाहन्छु। डान्स आइडियल प्रायोजक ओसियन अटो ट्रेडर्स बुटोल धर्मपथ, पुराना गाडी खरिद नयाँ गाडी बिक्री, सारा इलेक्ट्रिक गाडीहरू गुडाउन मन लाग्यो भने ओसियन अटोमा सम्पर्क गर्नुहोला। बुटोल मण्डप अगाडि 071 54 71 52। हार्दिक हार्दिक सम्मान भाव व्यक्त गर्दै टिकट प्रायोजन गर्नुभएको छ प्याडिलक्स प्रिमियम सेनेटरी प्याड, उहाँप्रति पनि नतमस्तक भएर आयोजकको तर्फदेखि सम्मान भाव व्यक्त गर्न चाहन्छु, यो व्यापार मेलाको तर्फदेखि पनि। त्यसै गरी सनराइज ब्याङ्क लिमिटेड, सबैको साथी सनराइज ब्याङ्कको कारोबारमाथि। त्यसै गरी मुख्य आयोजक उद्योग व्यापार सङ्घ बुटोल रूपन्देही, नेपाल राष्ट्रिय उद्योग व्यापार सङ्गठन लुम्बिनी प्रदेश, नेपाल राष्ट्रिय उद्योग व्यापार सङ्गठन केन्द्रीय कार्यालय काठमाडौँ, हामी सम्झन चाहन्छौँ। ए बच्चा हुँदा बच्चै भइयो, बुढो भासी मर्ने, बच्चा हुँदा बच्चै भइयो, बुढो भासी मर्ने, ऐसा बैसा पैसा छँदै हो क्या रङ्ग रमाइलो गर्ने, राम जपौँ तरिन्छ।
अवश्य मरिन्छ राम जपौँ तरिन्छ, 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 तरिन्छ। हरे। बोलिए श्री कृष्ण भगवानको, बोलिए बुटवल मेलाको। धन्यवाद। सबै आयोजकप्रति पनि नतमस्तक भएर सम्मान गर्छु, सलुट गर्छु। सबैप्रति सम्मान भाव, मेरा भगवानहरूप्रति पनि सम्मान भाव। हामी कलाकारहरू अभागी छौँ, हामी कलाकारहरू अभागी छौँ। मन्दिरमा पुजारी तल हुन्छ, भगवान माथि हुन्छन्। मन्दिरमा पुजारी तल हुन्छ, भगवान माथि हुन्छन्। तर हाम्रो यो स्टेजमा, हाम्रो यो मेलामा, हाम्रा रङ्गमञ्चका मन्दिरहरूमा हाम्रा भगवानहरू तल हुनुहुन्छ, हामी माथि हुन्छौँ। तर हामीले भगवानहरूलाई सम्झिरहेका हुन्छौँ, पूजा गरिरहेका हुन्छौँ। सबै सबै बाहिर यत्रतत्र रहनुहुने सबैलाई पनि अझै भित्र आउनको लागि हार्दिक हार्दिक अनुरोध गर्दै, सबैप्रति सम्मान भाव व्यक्त गर्दै, यही बीचमा उद्योग व्यापार सङ्घ बुटवलको कोषाध्यक्ष आदरणीय व्यक्तित्व अन्जु पाण्डेजीको आगमन छ। आतिथ्यताको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, सम्झन चाहन्छु। त्यसैगरी उद्योग व्यापार सङ्घ बुटवलकै कार्य समिति सदस्य विष्णु मरासनीजीको आगमन छ। आतिथ्यताको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र यही बीचमा बुटवल नगरीका मेला मात्रै होइन, देशका धेरै मेलाहरू, धेरै रमाइलाहरूमा जति ठुलो शरीर हुँदा पनि सबैभन्दा बढी नाच्न सक्ने, नाचेरै नाम कमाउने हाम्रो प्यारो मित्र केशव ज्ञवालीजीको आगमन छ। हामीले उहाँलाई पछिल्लो समयमा एकल उहाँ नृत्यको रूपमा एउटा नाच्ने खम्बाको रूपमा चिन्छौँ। उहाँलाई पनि परिचित भइदिनको लागि अनुरोध गर्न चाहन्छु, केशव ज्ञवालीजी। र अब भने थोरै यो 13-14 दिनको मेला जसले एउटा ब्रान्ड बनाइसकेको छ, बुटवल मेला, रूपन्देहीमा बुटवल मेला भनेपछि एउटा ब्रान्ड बनिसकेको छ। यो मेला सुरु गरेर अन्त्यसम्म अहोरात्र खट्नको लागि एउटा अध्यक्ष, एउटा सांस्कृतिक संयोजक, यानि कि दुईजना चारजना खटेर सम्पन्न हुन सक्दैन। त्यसैले सबै कार्य समितिका आदरणीय व्यक्तित्वहरूप्रति सम्झन चाहन्छु। अध्यक्ष तथा संयोजक आदरणीय व्यक्तित्व गोविन्द प्रसाद गैरेज्यू, मेला संरक्षक संयोजक समितिका अध्यक्ष खेमनारायण पराजुलीज्यू, सदस्यहरू खेम श्री प्रवीण बहादुरज्यू, त्यसै गरी अतिथि सत्कार व्यवस्थापन उपसमिति विष्णु पाण्डेज्यू, स्टल दर्ता व्यवस्थापन उपसमिति लोकनाथ पन्थीज्यू, सचिवालय व्यवस्थापन उपसमिति पदम जीसीज्यू, आर्थिक तथा विज्ञापन व्यवस्थापन उपसमिति अन्जु पाण्डेज्यू, सांस्कृतिक कार्यक्रम व्यवस्थापन उपसमिति हेमलाल मरासिनीज्यू, प्रमाणपत्र तथा गोष्ठी अन्तर्क्रिया व्यवस्थापन उपसमिति नम्रता थापाज्यू, स्टल निर्माण व्यवस्थापन उपसमिति भरत केसीज्यू, मञ्च तथा गेट सजावट व्यवस्थापन उपसमिति ल्याजुद्दिन मियाज्यू, परिचयपत्र व्यवस्थापन उपसमिति विष्णु मरासिनीज्यू, सुरक्षा व्यवस्थापन उपसमिति देवेन्द्र बहादुर राणाज्यू, आवास तथा खाना व्यवस्थापन उपसमिति भेषराज अर्यालज्यू, प्राथमिक उपचार व्यवस्थापन समिति नारायण प्रसाद पाण्डेज्यू, टिकट व्यवस्थापन समिति कौशलराज भण्डारीज्यू, खेलकुद तथा पार्किङ व्यवस्थापन उपसमिति, स्टल निर्माण व्यवस्थापन उपसमिति प्रवीण श्रेष्ठज्यू, खानेपानी तथा सरसफाइ व्यवस्थापन उपसमिति विनोद खातीज्यू, सूचना तथा प्रचार प्रसार व्यवस्थापन उपसमिति जनेश पन्थीज्यू, ज्ञानेश होला, यहाँ जनेश रहेछ, विद्युत तथा ऊर्जा व्यवस्थापन उपसमिति अर्जुन गिरीज्यू, यातायात व्यवस्थापन उपसमिति दीपिका छेत्रीज्यू। सबै सबैप्रति सम्मान भाव व्यक्त गर्दै हामी कलाकारहरूलाई यो आवाज जस्तो सुकै भए पनि मिठो बनाउने मिठो साउन्ड सिस्टम अनि त्यसका कमान्डर मिठु दाई अनि सिङ्गो यो टिमहरूप्रति पनि सम्मान भाव व्यक्त गर्न चाहन्छु। क्यामेरामा रहेर तस्बिरलाई जस्ताको तस्तै अझै राम्रो बनाएर बजारमा पठाउने क्यामेराका मित्रहरूप्रति, सञ्चारकर्मी मित्रहरूप्रति सम्मान भाव व्यक्त गर्दै नेपाल पूर्व प्रहरी सेक्युरिटी प्रालिका सम्पूर्ण सेक्युरिटी मित्रहरूलाई पनि सम्मान भाव व्यक्त गर्दै सुरक्षाकर्मी मित्रहरूप्रति पनि सम्झना गर्दै आजको सांगीतिक दरवाजाको पहिलो कोसेली सबैका लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान रूपन्देही जिल्लाका प्रवक्ता मेरो प्यारो भाइ, चर्चित लोकदोहोरी गायक भाइ दीपक दर्लामीलाई आजको पहिलो प्रस्तुतिको लागि सम्पूर्ण भगवान दीर्घामा पस्कन चाहन्छु। तर ताली चाहिन्छ हजुर, ताली सेलाएको छ। दीपक दर्लामी।
हेलो। धेरै धन्यवाद छ कुशल कार्यक्रम प्रस्तोता, चर्चित लोक तथा दोहोरी गायक आदरणीय व्यक्तित्व आदरणीय दाई नारायण लेकाली दाईप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष गरी यो मेला, यो कोभिडको समयमा पनि यति ठुलो आयोजना गरेर हामीलाई यहाँ निमन्त्रणा गर्नुहुने उद्योग व्यापार सङ्घ बुटवललाई सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी अध्यक्ष आदरणीय व्यक्तित्व गोविन्द प्रसाद गैरेज्यूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी यस सांस्कृतिक कार्यक्रमका संयोजक आदरणीय व्यक्तित्व एमलाल मरासिनीज्यूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी यो सांस्कृतिक उपसंयोजक आदरणीय व्यक्तित्व आदरणीय दाई दिपु मगरप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी अग्रभागमा चर्चित लोक तथा दोहोरी गायक, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रीय समितिका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व आदरणीय दाई, कुशल सङ्गठक भन्न पनि रुचाउँछु म दाईलाई, चन्द्र शर्माज्यूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी चर्चित लोक तथा दोहोरी गायक आदरणीय दाई, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रीय समितिका उपाध्यक्ष आदरणीय व्यक्तित्व पनि हुनुहुन्छ रामजी खाँड दाईप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। सँगै सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र यतापट्टि अग्रभागमा रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूप्रति म दीपक दर्लामी मगरको तर्फबाट चाहिँ हार्दिक नमस्कार छ हजुर, नमस्कार, नमस्ते फर्काइदिनुहोस् है हजुर। Thank you. अब रमाइलो गर्नुपर्छ, अब समय पनि अब साँझ पर्दै पनि छ, छोटो बन्दैछ। केशव दाईलाई देखिरहेको छु, दाई यहाँप्रति पनि सम्मान छ। जन्त भन्दा अन्त ठिक भन्त, ओ बाँच्नु पर्यो उसैको लोकान्त, वारी काफले गाउँ पारी तारे भिर। ओ मन परेको मायालाई भेटाए छैन मलाई पिर। यो गीत अब केही समयपछि बजारमा आउने कुरा यहाँहरूमाझ गर्दै र यतापट्टि पारिपट्टि हाम्रो मिठु दाईसँगै रहने यो टेक्निसियन रुममा रहने सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र राज्य टेलिभिजनबाट यो हाम्रो कार्यक्रम प्रत्यक्ष प्रसारण भइराखेको छ। हाम्रो मैले यति बेला घनश्याम भाइलाई देखिराखेको छु, सिएलजी सबैप्रति सम्मान छ, पिबिजीप्रति पनि। बाँध यो मन कसरी गरेर है, बाँध यो मन कसरी गरेर, लगाम है पिरती जुनी जुनी बसनी गरेर। र सबैजना है पिरती लगाउनुपर्छ अब। सबैजना है, त्यसपछि म अझ झ्याउरे पनि गाउँछु। ल है, ताली बजाइदिनु सबैले। अब चिसो बढ्दैछ है, ल है। केशव दाई सुरुमा आइसक्नु भएको छ, सबैजना।
छ फुल फुलबारीमा भमराको ताती, फुलेछ फुल फुलबारीमा भमराको ताती, मलाई माली बनाइदेऊ न बस्छु दिन राति, बाँध यो मन कसनी गरेर। लगाम है पिरती जुनी जुनी बसनी गरेर, लगाम है पिरती जुनी जुनी बसनी गरेर, लगाम है पिरती जुनी जुनी बसनी गरे, आइ जुनी जुनी बसनी गरेर। ल है, आहाइ, बिस्तारै सबैजना ताली बजाउनुहोस् है। आहाइ। ल है, बुवाप्रति पनि सम्मान छ है। यतापट्टि पारिपट्टि बस्नु दिदी बहिनीहरू सबैजना। ल है। भेट्ने कुरा गरेकी छौ बुटवल मैला भेट, भेट्ने कुरा गरेकी छौ बुटवल मैला भेट, आनाकानी गर्ने होइन नगरे है लेट, बाँध यो मन कसनी गरेर। लगाम है पिरती जुनी जुनी बसनी गरेर, लगाम है पिरती जुनी जुनी बसनी गरेर, लगाम है पिरती जुनी जुनी बसनी गरे, आइ जुनी जुनी बसनी गरेर। हो कि होइन है? ल है। ल है, यतापट्टि दिदी एक्लै नाच्नु भएको छ, अरूले साथ दिनुहोस् है। खै त भएन, बसेर भएन हजुर। टल टल जुन हजुर झल झल तारा, टल टल जुन हजुर झल झल तारा, भेट्ने कुरा गर्दा पनि के हो तिम्रो पारा, बाँध यो मन कसनी गरेर। लगाम है पिरती जुनी जुनी बसनी गरेर, लगाम है पिरती जुनी जुनी बसनी गरेर, लगाम है पिरती जुनी जुनी बसनी गरे, आइ जुनी जुनी बसनी गरेर। Thank you. खै त, खै, थोरै मात्र नाच्नुभयो, अब सबैजना नाच्नुपर्छ है। कस्तो लाग्यो? एकचोटि ताली बजाइदिनुहोस् न है। ठिकै लाग्यो जस्तो लाग्यो। अब यहाँहरूको बाँचमा काँकरीको झाल काट्यो किराले, यो मन काट्यो मायाको पिरले। ठिक छ, रेडी छ है? हुन्छ, लगाइदिनु ल सबैजना। अब चाहिँ दिदी बहिनीहरू पनि नाच्नुपर्छ, बुवाहरू नाच्नु भएको छ, ल सबैजना है, झ्याउरे छ सबैजना। आहा। ल है, आहा, नाच्यो, ल है। हे फुल झैँ जोबान सादा छ भएको, फुल झैँ जोबान सादा छ भएको, यता नि मन आधा छ भएको, यता नि मन आधा छ भएको। काँकरीको झाल काट्यो किराले, यो मन काट्यो मायाको पिराले। काँकरीको झाल काट्यो किराले, यो मन काट्यो मायाको पिराले। काँकरीको झाल काट्यो किराले, यो मन काट्यो मायाको पिराले, यो मन काट्यो मायाको पिराले। ल है, नाच्यो, आहै, ल है।
खै त युवाहरू, युवतीहरू खै नाच्दै नाच्नु भएन भरे, गाह्रो भयो। यो मन काट्यो मायाको पीराले, काँक्रीको छाल काट्यो किराले, यो मन काट्यो मायाको पीराले, यो मन काट्यो मायाको पीराले। अहै, खै त हो, नाच्यो, अहै, अहै। ऐ हो, ल है। हे, हेरको पीरा नापेर नापिन्न, मनको पीरा नापेर नापिन्न, यो मायाको कथा छ छापिन्न, यो मायाको कथा छ छापिन्न। काँक्रीको छाल काट्यो किराले, यो मन काट्यो मायाको पीराले। काँक्रीको छाल काट्यो किराले, यो मन काट्यो मायाको पीराले। काँक्रीको छाल काट्यो किराले, यो मन काट्यो मायाको पीराले। यो मन काट्यो मायाको पीराले। आहै, नाच्यो। Thank you. Thank you है। यतापट्टि हाम्रो केशव दाईसँगै बुवाहरू नाच्नु भएको छ ढाका टोपी लाएर, सबैजनालाई बहिनी पनि नाच्नु भएको छ चोलियो फरियामा। उता पारिपट्टि दिदी, यहाँलाई धन्यवाद छ। र अझै सबै बस्नुभएका दिदीबहिनीहरू नाच्न अलिकति असहज भएर हो कि के भएर हो नाच्नु भएको छैन, तर ताली चाहिँ बजाउनु भएको छ। एकचोटि फेरि ताली दिनुहोस् हजुर। Thank you. यहाँहरूको माझमा अर्को गीत, चरी कहाँ बस्यो बाँसैमा, नजिक नजिक सरे मायाको आशैमा, जुन गीतमा हाम्रो आदरणीय दाई रामजी दाईले मोडल गर्नुभएको थियो, एउटा मात्रै। ल है, नाच्यो, ल है। खै त हो, ल है, ल है। चरी उड्यो खाली भो बथान, चरी उड्यो खाली भो बथान, छोड्ला भन्ने सानुले नठान ओ बासैमा, बासैमा, ए चरी कहाँ बस्यो बासैमा, नजिक नजिक सरे मायाको आशैमा। चरी कहाँ बस्यो बासैमा, नजिक नजिक सरे मायाको आशैमा। चरी कहाँ बस्यो बासैमा, नजिक नजिक सरे मायाको आशैमा। ओ मायाको आशैमा। आहै, आहै, नाच्यो। आहा, आहा। तिर्खा लाग्यो खोलीमा धाएको, तिर्खा लाग्यो खोलीमा धाएको, मेटिएन दै चिनी खाएको बासैमा, बासैमा, ए चरी कहाँ बस्यो बासैमा, नजिक नजिक सरे मायाको आशैमा। चरी कहाँ बस्यो बासैमा, नजिक नजिक सरे मायाको आशैमा। चरी कहाँ बासैमा, नजिक नजिक सरे मायाको आशैमा, ओइ मायाको आशैमा। Thank you, thank you. बल्ल युवा जोस चाहिँ पारिपट्टि देखिरहेको थियो, यहाँलाई धन्यवाद छ। Thank you. यहाँहरूलाई नचाउन चर्चित लोक तथा दोहोरी गायक हाम्रो रमजी दाई हुनुहुन्छ, चन्द्र दाजु हुनुहुन्छ, मजाले इन्जोय गर्नुहुनेछ। विशेष त मलाई यहाँसम्म बोलाएर आफ्ना प्रस्तुति राख्ने मौका प्रदान गर्नुभएकोमा उद्योग व्यापार सङ्घ यहाँलाई विशेष विशेष धन्यवाद र सम्मान व्यक्त गर्दै अहिले भने बिदा हुन्छु। हजुर, नमस्कार।
हार्दिक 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 धन्यवाद दिन चाहन्छु। भाइ दीपक दर्लामीको साङ्गीतिक यात्रा सफल रहोस्, सगरमाथा चुमोस्। उद्योग व्यापार सङ्घ बुटवलले शुभकामना मात्रै दिन सक्छ। आखिर हामीले सम्झना मात्रै गर्न सक्छौँ, माया मात्रै गर्न सक्छौँ, शुभकामना मात्रै दिन सक्छौँ। यति भन्दै हार्दिक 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 धन्यवाद दिँदै हामी बिचमा केही केही पाहुनाहरूको आगमन छ, पाहुनाहरूप्रति नतमस्तक भएर सल्युट गर्छु र आतिथ्यता ग्रहणको लागि अनुरोध गर्छु। सँगै उद्योग व्यापार सङ्घ बुटवलका आदरणीय अध्यक्ष गोविन्द गैरीज्यूलाई स्टेजमा निम्ता गर्दै आन्तरिक राजस्व कार्यालय बुटवलका आदरणीय प्रमुख कर अधिकृत ध्रुव प्रसाद पाण्डेजीलाई आतिथ्यताको लागि स्टेजसम्म अनुरोध गर्दै कर अधिकृत गेहेन्द्र प्रकाश गिरी, सागर पोखरेलज्यू, नासु दिनेश पौडेलज्यू, रेखापाल कमल लम्सालज्यू सबैलाई स्टेजसम्म कष्ट गर्नको लागि सनम्र अनुरोध गर्न चाहन्छु र खादा ओढाएर आदरणीय अध्यक्षज्यूलाई सम्मान गर्दै मायाको चिनो समेत प्रदान गरिदिनको लागि अनुरोध गर्छु। सँगै सँगै उद्योग व्यापार सङ्घ बुटवलका आदरणीय उपाध्यक्षज्यू, महासचिवज्यू, स्टेजमा रहनुहुने आदरणीय व्यक्तित्वहरू, सांस्कृतिक संयोजकज्यू सबैलाई उपस्थित भई यो मायाको चिनो प्रदानमा सहभागी भइदिनको लागि सनम्र अनुरोध गर्न चाहन्छु। यही बीचमा हामीले आजको आकर्षण तपाईहरूको बीचमा रामजी खाँडको प्रस्तुति, चन्द्र शर्माको प्रस्तुति, भावनाको प्रस्तुति, सिर्जना खत्रीको हाउडे मायाको प्रस्तुति जोड्ने लगातार अनुमति लिँदै भोलिको लागि धेरै ठिटाठिटीहरूको मन ढुकढुक्याउने सदाबहार तरुणी, सदाबहार ब्युटी ज्योति मगरको आगमन छ भने बटौलीले जन्माएको देश विदेश मेची महाकालीको मनको ढुकढुकी वैकुण्ठ महत, सौगात सायर, कला लम्साल, नारायण बीपी परियार र सङ्गीता राणा सबैको प्रस्तुतिमा भोलि ज्योतिको रमाइलो हेर्ने हो। Thank you, thank you. अहिले पनि आदरणीय पाहुनाहरूप्रति सम्मान भाव व्यक्त गर्न चाहन्छु। आन्तरिक राजस्व विभागबाट उद्योग व्यापार सङ्घ बुटवलको यो मेलालाई सम्झेर दरवाजा भित्र छिर्दिनु भयो, त्यसैमा उद्योग व्यापार सङ्घ बुटवल सम्मान भाव व्यक्त गर्छ, नतमस्तक भएर सल्युट गर्छ। सबैप्रति सम्मान भाव व्यक्त गर्दै अबको प्रस्तुति भने आफैमा अत्यन्त ब्युटी क्युटी मात्रै होइन, धेरै ठिटाहरूको मन ढलमल ढलमल बनाउने गायिका बहिनी भावना आचार्यको प्रस्तुति। उहाँको फेरि अहिले 6 बजे टिकट भएको हुनाले मैले पहिलो चरणमै ठिटाहरूलाई नचाइहाल्ने अनुमति चाहन्छु। हुन्छ हजुर, खै बटौलीका ठिटाहरू? मनै बहकाउने, मुखै रसाउने ठिटीहरू आउँदा त ठिटा अलिक जाग्नु नि। सबैप्रति सम्मान भाव व्यक्त गर्दै हामीलाई उद्योग व्यापार सङ्घ बुटवलको यो मेला सम्पन्न गर्नको लागि विभिन्न स्टलहरू ल्याएर, विभिन्न खेलका सामग्रीहरू ल्याएर, होटल व्यवसायहरू सबै व्यापारिक मित्रहरूप्रति पनि यही स्टेजबाट सम्मान भाव व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँहरूको जबसम्म साथ र सहयोग रहनेछ तबसम्म बटौलीको मेला कहिल्यै असफल हुँदैन। सबैलाई सम्झना गर्दै बीचबीचमा अरू सम्झनाहरूलाई जोड्ने अनुमतिसहित अहिले भने ठिट्टाहरूको मात्रै ढुकढुकी होइन, सबैको ढुकढुकी बहिनी भावना आचार्यको यो प्रस्तुति।
धन्यवाद उद्घोषक दाईलाई। नमस्कार हजुर, नमस्ते बुटवल। खै त आवाजै आएन। धन्यवाद दिन चाहन्छु उद्योग व्यापार सङ्घ बुटवल अध्यक्ष गोविन्द प्रसाद गैरी सरलाई हृदयदेखि नै हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। सांस्कृतिक संयोजक यामलाल मरसैनी सरलाई पनि म हृदयदेखि नै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र सहसंयोजक दिपु मगर सरलाई पनि म हृदयदेखि नै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र स्टेजमा अतिथि ग्रहण गरिराख्नु भएको र आजको एकदमै आकर्षक कलाकार हुनुहुन्छ हामीमाझ रामजी खाँड, बहुचर्चित गायक, त्यसै गरी एकदमै देशको ठुलो गहना अनि हामीहरूको पनि अभिभावक हाम्रो चन्द्र शर्मा दाई हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्न चाहन्छु। र साथमा एकदमै चर्चित अनि राम्री अनि ब्युटी अनि क्युटी सबैकी मनमुटुको ढुकढुकी मेरो प्रिय साथी सिजना खत्री हाउडे माया। मान्छे चाहिँ फेरि व्यवहारिक छन् है, हाउडे नाम मात्रै रहेछ, मैले धेरै पछि विचार गरेँ। र स्टेजमा सम्पूर्ण अतिथिगणहरूलाई पनि मेरो सम्मान छ। क्यामेरामा रहनुहुने सम्पूर्णलाई र म्युजिकमा रहनुहुने पनि सम्पूर्ण साथीहरू अनि म्युजिसियन मित्रहरूलाई, अगाडि अतिथि ग्रहण गर्नुहुने सम्पूर्ण अभिभावकहरूलाई धेरै बोली नभन्नु होला, मलाई पनि हतार छ, म धेरै बोलिनँ। यो चिट दाइ चिट सँगै नाच्नुपर्छ है। मेरो बहिनीहरूले मलाई बोलाउनु होला भन्नुभएको थियो। अस्मिता अधिकारीको टिम आइदिनु होला कृपया अगाडि। ल है, ल है, मसँग नाच्ने चाहियो है टिमहरू, म त त्यही आइदिन्छु नि फेरि।
मूलको पानी मिठो छ पिउन जानेसी, माया सधैँ बलियो सिउन जानेसी।
मूलको पानी मिठो छ पिउन जानेसी, माया सधैँ बलियो सिउन जानेसी।
ए माया लगाई हेर न ए कति रमाइलो छ दिन,
ए माया सजिलो जिन्दगी, ए माया बित्छ एकैछिन।
मूलको पानी मिठो छ पिउन जानेसी, माया सधैँ बलियो सिउन जानेसी। मूलको पानी मिठो छ पिउन जानेसी, माया सधैँ बलियो सिउन जानेसी।
ताली चाहियो है त, खै सबैले, खै त, खै त, सबैको हात माथि अनि ताली चाहियो है, चाहियो, बिस्तारै तातिनुपर्छ। आहा। ल है, सबैले, सबैले, अस्मिता बहिनीहरू खै।
जता पनि हरियो छ बर्खा लागेपछि, मन मातिन्छ मायाको तिर्खा लागेपछि।
1, 2, 3, 4। जान्छु नि त कहाँ हो र मन मिल्ने साथी, मन नपर्या जुत्ता भन्दा खाली खुट्टै जाती।
ए माया लगाई हेर न ए कति रमाइलो छ दिन,
ए माया सजिलो जिन्दगी, ए माया बित्छ एकैछिन।
मूलको पानी मिठो छ पिउन जानेसी, माया सधैँ बलियो सिउन जानेसी। मूलको पानी मिठो छ पिउन जानेसी, माया सधैँ बलियो सिउन जानेसी।
ताली चाहियो। यो चिसो मौसममा मलाई एकदम जाडो भइरहेछ, तर मलाई एकदम हट हुन मन छ। ल है ल, सबैले ताली दिउँ त एकचोटि। आहा, आहा, नाच्ने गीत म एकछिनमा गाउनेछु। सही हो, धन्यवाद है सबैलाई। म अहिले तल आउँछु है बुवा।
पिरतीको साँचो तिमीले मलाई दिए हुन्छ, साँच्चै तिमीले भनेपछि हाम्रो बिहे हुन्छ।
1, 2, 3, 4। भगेरा र भगेरीको जोडी देखेपछि त्यस्तै त्यस्तै झल्को आउँछ तिमीलाई भेटेपछि। खोइ त सोध्यो।
लगाई हेर न ए कति रमाइलो छ दिन,
ए माया बेलो जिन्दगी, ए माया बित्छ एकैछिन।
मूलको पानी मिठो छ पिउन जानेसी, माया सधैँ बलियो सिउन जानेसी। मूलको पानी मिठो छ पिउन जानेसी, माया सधैँ बलियो सिउन जानेसी।
मूलको पानी मिठो छ पिउन जाने सी, माया सधैँ बलि हो सिउन जाने सी। अब भने एउटा झ्याउरे गीत गाउँछु अनि त्यसपछि लास्टमा अर्को गीत गाउनेछु। अनि आज समय मिलेसम्म चाहिँ हाम्रो रामजी दाई अनि चन्द्र दाईसँग दोहोरी पनि रहनेछ। अहिलेलाई भने एकदमै नाच्ने खालको झ्याउरे गीत झिसमिसेमा भागेर जाउँला है त, प्ले गरिदिनु होला। ल, को को नाच्ने सबैजना रेडी हुनुहोस्। यदि तपाईँहरू नाच्नुभयो भने म पनि छेउमै आउनेछु। ल है, नाच्यो। नाच्यो। ल है। खै त, खै त, सबैजना ताली है, आमाहरू ताली बजाउन कन्जुसी नगर्नु होला। ल है, ल। चाहियो है। झिसमिसेमै भागेर जाउँला, भाले नबास्दै नौ डाँडा काटौँला। झिसमिसेमै भागेर जाउँला, भाले नबास्दै नौ डाँडा काटौँला, भाले नबास्दै नौ डाँडा काटौँला। खै त ताल्दै नौ डाँडा काटौँला। चाहियो। यहाँ हुटिङ चाहियो। खै आमाहरू एकचोटि ताली दिनुहोस् त सबैजनाले, एकचोटि हात छोरीको लागि। तपाईँकै छोरी बुहारी हो म। मेरो बिहे भएको छैन, कसले बनाउने बुहारी? यस्तो नक्कली बुहारी बनाएर के काम है? एकचोटि सबैले ताली हात माथि। आहो, खै त सबैको हात माथि। चाहियो है ठुलाहरू। ल है, चाहियो। हे लाइयो माया सबैले देखे कस्तो रहेछ भाग्यको यो रेखे। लाइयो माया सबैले देखे कस्तो रहेछ भाग्यको यो रे, कस्तो रहेछ भाग्यको यो रेखे। ल ल, चाहियो। झिसमिसेमै भागेर जाउँला, भाले नबास्दै नौ डाँडा काटौँला। झिसमिसेमै भागेर जाउँला, भाले नबास्दै नौ डाँडा काटौँला। झिसमिसेमै भागेर जाउँला, भाले नबास्दै नौ डाँडा काटौँ, भाले नबास्दै नौ डाँडा काटौँला। स्याबास, खै त, खै त, सबैको ताली चाहियो है मलाई। भएन, यो चाहिँ अलि रमाइलो चाहियो। ल है, नाच्नु पर्यो। अब बुढा बाउहरूसँग भए पनि इन्जोय त गर्नु पर्यो। आहा, साथ दिनुभयो, धन्यवाद। यतातिर है, यतातिर ल। यतातिर चाहिँ सही रहेछ, ल है। स्याबास। लर्की जोबन कसको लाई सास्ने हो, जसले नाच्छ उही धेरै बाँच्ने हो। लर्की जोबन कसको लाई सास्ने हो, जसले नाच्छ उही धेरै बाँच्ने हो, जसले नाच्छ उही धेरै बाँच्ने हो। यतातिरबाट ताली खै सबैले हात माथि गरेर सबैले। झिसमिसेमै भागेर जाउँला, भाले नबास्दै नौ डाँडा काटौँला। झिसमिसेमै भागेर जाउँला, भाले नबास्दै नौ डाँडा काटौँला। झिसमिसेमै भागेर जाउँला, भाले नबास्दै नौ डाँडा काटौँ, भाले नबास्दै नौ डाँडा काटौँला। यतातिरको बहिनीहरूको टिम अनि आमाहरूको टिम एकदमै सही छ है, चाहियो। खै यता सोल्टीहरू त एकदम लाज माने जस्तो छ। खै त मध्य आउनु नपरोस् है, खै ताली चाहियो मलाई।
है, एकछिन एकछिन ताली चाहियो। हे जाडो बढ्यो, के गर्ने के गर्ने, चाहियो ह्यान्डसम बुटोलमै बे गर्ने। जाडो बढ्यो, के गर्ने के गर्ने, चाहियो केटो बुटोलमै बे गर्ने, चाहियो केटो बुटोलमै बे गर्ने। लाने कि नलाने? खै? जिस्मिसेमै भागेर जाउँला, भाले नबास्दै नौ डाँडा काटौँला। जिस्मिसेमै भागेर जाउँला, भाले नबास्दै नौ डाँडा काटौँला। जिस्मिसेमै भागेर जाउँला, भाले नबास्दै नौ डाँडा काटौँ, भाले नबास्दै नौ डाँडा काटौँला। हुन्छ कि हुँदैन? खै यतातिर अलिकति बोरिङ माने जस्तो छ है। अहिले दोहोरी गाउँदा एकदमै रमाइलो हुन्छ है। ताली चाहियो यताबाट, खै एकैछिन ताली दिएर सपोर्ट गर्नुहोस्। सोल्टीहरू एकदम अल्छी है यहाँनिरको, केही छैन त, खै के हो? मन त थियो छेउमा कुल्टिने, कति अल्छी बुटोलका सोल्टिनी। मन त थियो छेउतिरै कुल्टिने, कति अल्छी बुटोलका सोल्टी, कति अल्छी बुटोलका सोल्टिनी। एक फनको दाजुहरूको लागि रिक्वेस्ट गरेँ है, एक फनको दाजुहरू सबैलाई एकै फनको, प्लिज मेरो लागि दुःख गरिदिनुहोस्, उठ्नुहोस्। भागेर जाउँला भाले नबास्दै नौ डाँडा काटौँला, जिस्मिसेमै भागेर जाउँला भाले नबास्दै नौ डाँडा काटौँला, जिस्मिसेमै भागेर जाउँला भाले नबास्दै नौ डाँडा काटौँला, जिस्मिसेमै भागेर जाउँला। यति ह्यान्डसम मान्छे भए कहाँ छोड्छु म? डाँडा काटौँ, भाले नबास्दै नौ डाँडा काटौँला। कस्तो सकिने बेला ब्याड लक रहेछ हजुरहरूको। कस्तो बिहे भइसकेपछि केटा माग्न जस्तै भयो त। सरी है, अर्को गीत तुरुन्तै बजाइदिनु होला, बग्ने खोला बगेको ट्र्याक। एकचोटि नाच्नुपर्छ दाइ, नाच्नु भनेको हेल्थको लागि राम्रो हो होइन। दुःख नमानी सङ मैले र रामचन्द्र काफ्लेले आजभन्दा 3 वर्ष पहिला गाएको गीत आदरणीय सङ्गीतकार दीपक शर्मा सरलाई म हृदयदेखि नै सम्मान गर्न चाहन्छु। जान कहाँ पाइन्छ, सँगै नाच्ने हो। यता हुँदा हुँदै म उता गइरहेको रहेछु, ओहो गाह्रो छ। ल है ल, अगाडि, अलि अगाडि सबैजना दाजुहरू नाच्नु पर्यो है, नाच्नु चाहिँ पर्यो। बगिने खोला बगिगो, ढुङ्गा मुढा लगिगो, तिमी आई मेरो जोबन कहिले लाने हो? तिमी आई मेरो जोबन कहिले लाने हो? ए भन कहिले लाने हो, ए भन कहिले लाने हो? आउँछौ कि त भनी बाटो हेर्ने बानी भो। बगिने खोला बगिगो, ढुङ्गा मुढा लगिगो, तिमी आई मेरो जोबन कहिले लाने हो? बगिने खोला बगिगो, ढुङ्गा मुढा लगिगो, तिमी आई मेरो जोबन कहिले लाने हो? यतातिर पनि खाजा खानु भएर रहेनछ, अलि अल्छी लाग्यो। ल है, यतै चाहियो, यतै। सिर्जना, मलाई एउटा भिडियो बनाइदेऊ है। आहा, सबैजनाले हात माथि। चामलको चौला नि बिर्सी जाने होला नि, सम्झेर फोन गरे है दिक्क नमानी। आउला नि हातमा गुलाब लिएर, छड्के कपाल कोरेर झोला भिरेर। ए भन कहिले लाने हो, ए भन कहिले लाने हो, आउँछौ कि त भनी बाटो हेर्ने बानी भो।
है मैले। आहा, सोल्टीहरूले लानु पर्ने जस्तो जानु परिहाल्यो नि। कहिले लाने खै, कहिले लाने? लाने तयारी हुनु। घाम गए डाँडैमा, तिमी आउने आडैमा, पर्ख मात्रै तिमीलाई लिन आउँछु चाँडैमा। पानी भने पँधेरो, तिमी बिना अँधेरो, लाग्छ मलाई तिमी बिना छैन कोही मेरो। ए भन कहिले लाने हो, ए भन कहिले लाने हो, आउँछौ कि त भनी बाटो हेर्ने बानी भो। बग्ने खोला बगिगो, ढुङ्गा मुढा लगिगो, तिमी आई मेरो जोबन कहिले लाने हो। बग्ने खोला बगिगो, ढुङ्गा मुढा लगिगो, तिमी आई मेरो जोबन कहिले लाने हो, कहिले लाने, कहिले लाने हो, आउँछौ कि त भनी बाटो हेर्ने बानी भो। बग्ने खोला बगिगो, ढुङ्गा मुढा लगिगो, तिमी आई मेरो जोबन कहिले लाने हो, मेरो जोबन कहिले लाने हो, तिमी आई मेरो जोबन कहिले लाने हो, तिमी आई मेरो जोबन कहिले लाने हो, तिमी आई मेरो जोबन कहिले लाने हो। अब मेरो पाला सकियो जस्तो छ। एउटा गीत बजाइदिनुहोस्। मैले अघि ट्र्याक पठाएको थिएँ नि, एक गीत प्ले गरिदिनुहोस्। उहाँले वान्स मोर भनिसक्नुभयो, फेरि गाइदिन्छु। हल्ला चाहियो है त। ओके, गीत बग्ने खोला ट्र्याक प्ले गरिदिनु होला। होइन, होइन, बग्ने खोला लास्ट जो गर्नुभएको थियो त्यही। ल है, सबैले चाहियो है त यहाँनिर। बग्ने खोला बगिगो, ढुङ्गा मुढा लगिगो, तिमी आई मेरो जोबन कहिले लाने हो। बग्ने खोला बगिगो, ढुङ्गा मुढा लगिगो, तिमी आई मेरो जोबन कहिले लाने हो। कहिले लाने हो, ए भन कहिले लाने हो, आउँछौ कि त भनी बाटो हेर्ने बानी हो। बग्ने खोला बगिगो, ढुङ्गा मुढा लगिगो, तिमी आई मेरो जोबन कहिले लाने हो। तिमी खोला बगिगो, ढुङ्गा मुढा लगिगो, तिमी आई मेरो जोबन कहिले लाने हो। ल है। सबैले है त।
छैन, मलाई हतार भएर मनमुटु उतै एयरपोर्टतिर भइराखेको छ, त्यही भएर पनि हल्लाले अलिक ट्र्याक दायाँ बायाँ भयो, यसलाई अन्यथा नलिनु होला। हल्लाले गर्दा यता ठ्याक्कै टाइमिङ गएको पनि याद नहुँदो रहेछ। तैपनि म हजुरहरूलाई कस्तो लाग्यो? खासै त राम्रो गाउँदिनँ, तैपनि अब एकदमै राम्रो राम्रो गाउने गायक गायिकाहरू अगाडि हुनुहुन्छ, उहाँहरूको अगाडि त यसै पनि नर्भस फिल हुँदो रहेछ।
भावनाजी, भावनाजी।
हजुर दाइ।
काठमाडौँमा धेरै जाडो हुन्छ, बटौलीमा पनि जाडो सुरु भइसकेको छ।
हजुर।
यो जाडो हटाउनको लागि छिप्पिएको खसीको खुट्टाको झोल बनाइदेऊ। यो जाडो हटाउनको लागि छिप्पिएको खसीको खुट्टाको झोल बनाइदेऊ। वाह वाह, भावना त फाइबर पो रहेछन्। वाह वाह, भावना त फाइबर पो रहेछन्। यो भावनालाई बटौलीको ठिटाहरूको खोल बनाइदेऊ।
ओ my God.
हुन्छ। हार्दिक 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 धन्यवाद दिन चाहन्छु बहिनी भावना, उत्कृष्ट प्रस्तुतिको लागि।
थोरै है दाइ। हाम्रो रामजी दाइले गाउनुभयो कि कसले गाउनुभएको? हामीले माया लागेको जुनले मात्र देख्छ हो? होइन, हामीले माया लागेको जुनले मात्र देख्छ भन्ने गीतलाई मैले बिगारेर दाइले भने जस्तै हामीले माया लागेको सिरकले देख्छ, चिन्ता नलेउ सिरकलाई सेतो खोलले ढोक्छ भने जस्तै भन्नुभयो। धन्यवाद, अन्यथा नलिदिनु, मजाक गरेको हो। हुँदा हुँदै सबैलाई एउटा सायरीबाट बिदा हुन चाहन्छु। आँखामा गाजल लाएर हुँदैन प्रिय, ओठमा लाली चाहिन्छ। हो कि होइन? आँखामा गाजल लाएर हुँदैन प्रिय, ओठमा लाली चाहिन्छ। यो केटाको जातलाई आफ्नो घरमा बुढी स्वर्गकै अप्सरा भए पनि अर्काकी काली चाहिन्छ। हो कि होइन? बाँकी रमाइलो गर्ने इच्छा हुँदा हुँदै म एकदमै आत्तिरहेको थिएँ, किनकि मेरो टिकट छुट्ने क्रम जारी छ। त्यसैले अहिलेलाई बिदा हुन चाहन्छु। नमस्ते, फेरि भेटौँला, अर्को साल भेटौँला।
हार्दिक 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 धन्यवाद दिन चाहन्छु बहिनी भावनाको लागि। बटौलीको ताली हजुर। सायरी धेरै फर्काउन मन थियो, तर तपाईंहरूको आजको आकर्षणका ढुकढुकीहरू मेरो पछाडि धेरै हुनुहुन्छ। अब भने मैले अर्को प्रस्तुति तपाईंहरूको बीचमा जोड्ने अनुमति चाहन्छु। हुन्छ हजुर। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रीय कमिटीका पूर्व केन्द्रीय अध्यक्ष, मेची महाकाली मात्रै होइन, देश विदेशसम्म हरेकका मनमुटुमा बस्न सफल कुशल सङ्गठक, मेरो प्यारो मित्र, धान खायो बाच्छीले धेरैले सुन्नु भएको छ। यस्ता यस्ता धेरै गीतहरू छन्। त्यसैबाट तपाईंहरूको बीचमा झम्के साँझमा रमाइलो गर्ने अभिप्रायका साथ हाम्रो बीचमा आउँदै हुनुहुन्छ चन्द्र शर्मा। खोइ त ताली।
धेरै धेरै धन्यवाद छ। अत्यन्तै लोकप्रिय गायक, भजन गायक, हाम्रो आदरणीय दाई, कार्यक्रम सञ्चालक, यहाँहरूकै रूपन्देहीको प्रिय कलाकार आदरणीय नारायण लेकाली दाईलाई धेरै धेरै धन्यवाद छ। जति दाईले मेरो बारेमा प्रशंसा गर्नुभयो, त्यति प्रशंसा गर्न योग्य छु या छैन। तथापि कार्यक्रममा आउनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म चन्द्र शर्मा सर्वप्रथम शिर निहुराएर हार्दिक हार्दिक नमस्कार अर्पण गर्छु, स्वीकार दिनुहोला। तपाईँहरू रमाइरहनु भएको छ, मलाई थाहा छ। यतातिरको केही ठिटाहरूले हाउडे मायालाई पर्खिरहनु भएको छ, मभन्दा पछाडि आउनुहुन्छ। यतातिरको केही ठिटीहरूले मेरो प्रिय भाइ रामजी खानलाई पर्खिरहनु भएको छ, एकछिनपछि आउनुहुन्छ। म त्यो कुरा एकदमै बुझ्छु र मेरो उमेरका पनि केही हुनुहुन्छ भने एकैछिन तपाईँहरूको लागि म छोटो दुई तिनवटा गीतहरू यहाँहरूको माझ प्रस्तुत गर्न चाहन्छु। सबभन्दा पहिला यो ऐतिहासिक कार्यका लागि उद्योग व्यापार सङ्घ बुटवल, जसले यो ऐतिहासिक कार्य गर्न सफल रहनुभयो, आदरणीय अध्यक्ष गोविन्द गैरे र सांस्कृतिक संयोजक एमलाल मरासैनी सहित सम्पूर्ण आदरणीय कार्य समितिका पदाधिकारीज्यूहरूलाई हार्दिक हार्दिक बधाई अर्पण गर्न चाहन्छु। यसै गरी चौथो, पाँचौँ, छैठौँ, सातौँ, दसौँसम्म यहाँहरूको यो श्रृङ्खला चलिरहोस्, यो मेला चलिरहोस्। यहाँहरू सबैलाई शुभकामना छ। थुप्रै कलाकार मेरो पछाडि हुनुहुन्छ, मैले अघि नाम लिइसकेँ। र यो सांस्कृतिकको पाटोलाई सहसंयोजनको जिम्मेवारी निर्वाह गर्नुहुने प्यारो भाइ, आफैमा कलाकार दिपु मगर, त्यसै गरी मभन्दा पछाडि रहनुहुने थुप्रै कलाकारहरू दीपक दर्लामी, त्यसै गरी भावना बहिनी, रामजी भाइ, सिर्जना, सबैप्रति सम्झना छ, केशव दाईप्रति सम्झना छ, सबै मायालु मनहरूप्रति सम्झना छ, मिठु दाईप्रति सम्झना छ। धेरै भूमिका नबानिकन एउटा गीत थियो, मायालुको गालैमा कोठी छुन मलाई दिन्छौ र एकचोटि। यहाँहरूले मन पराइदिनु भएको मेरो प्यारो भाइ रामजी खान नाचेको गीत ट्र्याक नम्बर 2 बजाइदिनु होला, म त्यो प्रस्तुत गर्छु। अन्य अतिथिज्यूहरूलाई बिस्तारै बिस्तारै सम्झँदै सबैप्रति उच्च सम्मान छ।
यो अलि ठुलो बनाइदिनुपर्छ माइक। ल है, ल है, अब एकछिन रमाइलो गरौँ। ल है।
आऊ है माया तिनौ पुल तरी बुटवलतिरै भेट हौला केही गरी। आऊ है माया तिनौ पुल तरी बुटवलतिरै भेट हौला केही गरी। मायालुको गालैमा कोठी छुन मलाई दिन्छौ र एकचोटि। मायालुको गालैमा कोठी छुन मलाई दिन्छौ र एकचोटि। ए मायालुको गालैमा कोठी छुन मलाई दिन्छौ र एकचोटि। छुन मलाई दिन्छौ र एकचोटि।
ल है, नारायण दाइ, ल है। ल है।
तिमी त्यता म यता रुने, कहिले होला दुई मुटु एक हुने। तिमी त्यता म यता रुने, कहिले होला दुई मुटु एक हुने। मायालुको गालैमा कोठी छुन मलाई दिन्छौ र एकचोटि। मायालुको गालैमा कोठी छुन मलाई दिन्छौ र एकचोटि। ए मायालुको गालैमा कोठी छुन मलाई दिन्छौ र एकचोटि। छुन मलाई दिन्छौ र एकचोटि।
ल है, ल है, ल है।
बुटवलतिर म आउँदाखेरि किन हिँड्छौ नहेरी नहेरी। बुटवलतिर म आउँदाखेरि किन हिँड्छौ नहेरी नहेरी। मायालुको गालैमा कोठी छुन मलाई दिन्छौ र एकचोटि। मायालुको गालैमा कोठी छुन मलाई दिन्छौ र एकचोटि। ए मायालुको गालैमा कोठी छुन मलाई दिन्छौ र एकचोटि। छुन मलाई दिन्छौ र एकचोटि।
ल है। धेरै धेरै धन्यवाद छ यहाँहरू सबैलाई, धेरै धेरै धन्यवाद छ। अर्को एउटा गीत थियो, टल टल टल्केको ऐना, मेरो माया जस्तो त कोही छैन, एउटा झ्याउरे गीत हो। मैले फेरि पनि जोड्दैछु, तपाईँहरूको प्रतीक्षाका प्रिय कलाकारहरू आउँदै हुनुहुन्छ। म धेरै लामो समय लिन्न। अहिलेलाई ट्र्याक नम्बर 4 बजाइदिनुहोस्। टल टल टल्केको ऐना, मेरी माया जस्तो त कोही छैन। भाइलाई के भयो? भाइलाई के भयो ल? रमाइलो गरौँ एकछिन। ल है, ल है। यो साउन्ड सिस्टम अत्यन्तै राम्रो साउन्ड सिस्टम। ल है, ल है, ल है, ल है। Set, set. हे देख्न साथै लाइहाल्यौ मोहनी, टाढाबाट हेर्ने त्यो को हो नि? देख्न साथै लाइहाल्यौ मोहनी, टाढाबाट ल है ल है ल है, यही हो बुटवल। सदाई। ल है। ल है। हे डाँडा पारी मायाको गाउँ छ, कहिलेकाहीँ त असाध्यै याद आउँछ। डाँडा पारी मायाको गाउँ छ, कहिलेकाहीँ त असाध्यै याद आउँछ। टल टल टल्केको ऐना, मेरी माया जस्ती त कोही छैन। टल टल टल्केको ऐना, मेरी माया जस्ती त कोही छैन। टल टल टल्केको ऐना, मेरी माया जस्ती त कोही छैन। मेरी माया जस्ती त कोही छैन। मेरो माया मनैमा छ होला, त्यता पनि केही केही त थाहा होला। मेरो माया मनैमा छ होला, त्यता पनि केही केही त थाहा होला। टल टल टल्केको ऐना, मेरी माया जस्ती त कोही छैन। टल टल टल्केको ऐना, मेरी माया जस्ती त कोही छैन। टल टल टल्केको ऐना, मेरी माया जस्ती त कोही छैन। मेरी माया जस्ती त कोही छैन।
यहाँहरू रमाइरहनु भएको छ, यहाँहरूको रमाइलो नघटोस्, यहाँहरूको रमाइलो नघटोस्। मैले फेरि भन्छु, तपाईँहरूको प्रिय कलाकार मभन्दा पछाडि दुईजना अत्यन्तै प्रिय कलाकार हुनुहुन्छ। अब एउटा गीत गाउँछु, यहाँहरूले मन पराइदिनु भएको एउटा गीत थियो, बाछीले धान खायो भन्ने गीत। ट्र्याक नम्बर 6 बजाइदिनु होला। त्यसपछि तपाईँको प्रिय कलाकार रामजी खान अनि सिर्जना बहिनी आउनुहुन्छ। समय भयो, फेरि हामी। ल है, अलि ठुलो दाइ हो। ल है। रामजी खान भाइ नाचेको गीत हो यो। ल है, ल है। ल है। हे भटौलीतिर म आउँदाखेरि
ए बाछीले धान खायो, बाछीले धान खायो, ए बाछीले धान खायो, बाछीले धान खायो, बाछीले धान खायो, बाछीले धान खायो।
हे मायालु हिँड्छौ नहेरी हेरी,
ए मायाले ज्यान खायो, मायाले ज्यान खायो, ए मायाले ज्यान खायो, मायाले ज्यान खायो, मायाले ज्यान खायो, मायाले ज्यान खायो, ए मायाले ज्यान खायो, मायाले ज्यान खायो।
ल है, सांस्कृतिक संयोजकज्यू। ल है, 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 ल है। सांस्कृतिक संयोजकज्यूलाई धेरै धेरै धन्यवाद छ। ल है, है। उठ्यो, बस्यो, उठ्यो, बस्यो, उठ्यो। हे खाएर कसम खा छैन भन्छौ।
ए बाछीले धान खायो, बाछीले धान खायो, ए बाछीले
छैन भन्छौ।
ए मायाले ज्यान खायो, मायाले ज्यान खायो, ए मायाले ज्यान खायो, मायाले ज्यान खायो, मायाले ज्यान खायो, मायाले ज्यान खायो, ए मायाले ज्यान खायो, मायाले ज्यान खायो।
रमाइलो हुँदैछ बल्ल अलिअलि। केशव दाइ, ल है केशव दाइ, यही हो। ल है। Set, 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 set. हे साँझ पर्न लायो हेर्या छु मैले।
ए बाछीले धान खायो, बाछीले धान खायो, ए बाछीले धान खायो, बाछीले धान खायो, बाछीले धान खायो, बाछीले धान खायो।
हे अब भेट हाम्रो कहिले हो कहिले।
ए मायाले ज्यान खायो, मायाले ज्यान खायो, ए मायाले ज्यान खायो, मायाले ज्यान खायो, मायाले ज्यान खायो, मायाले ज्यान खायो, ए मायाले ज्यान खायो, मायाले ज्यान खायो।
शाबास। ल है, ल है। धेरै धेरै धन्यवाद छ यहाँहरू सबैलाई, धेरै धेरै धन्यवाद छ। मेरा केही गीतहरू थिए, सलल बग्यो गण्डकी, धानको चामल धानैको चिउरा, उखु गुलियो, बहिनीको मायाले संसार भुलियो। तपाईँहरूको प्रिय कलाकारलाई पनि समय दिनुपर्छ। एकैछिनपछि दोहोरी गाउन र ती गीतहरू पनि गाउन आउने बाचासहित एकैछिनलाई बिदा हुन्छु। धन्यवाद, नमस्ते।
खोजेर किनेर नपाइने भएपछि हे भगवान, अब त कलाकार घरमा बनाइदेऊ। खोजेर किनेर नपाइने भएपछि हे भगवान, अब त कलाकार घरमा बनाइदेऊ। यो जुनीलाई यस्तै भयो, यो जुनीलाई यस्तै भयो, अर्को जुनीमा बटौलीका ठिटाठिटीलाई पनि चन्द्र शर्मा बनाइदेऊ। Thank you, thank you, thank you. हार्दिक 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 धन्यवाद दिन चाहन्छु। मैले हजार जिब्रा भएका शेषनागले बयान गर्न नसक्ने कलाकारहरूको व्याख्या एउटा जिब्रोले गर्न सक्दिनँ। तरै पनि उद्योग व्यापार सङ्घ बुटवलको यो निम्तालाई स्वीकारेर आउनुहुने दोहोरी गीत प्रतिष्ठान पूर्व केन्द्रीय अध्यक्ष, चर्चित लोकदोहोरी गायक आदरणीय व्यक्तित्व चन्द्र शर्माप्रति उद्योग व्यापार सङ्घ बुटवल हार्दिक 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 आभार व्यक्त गर्न चाहन्छ, धन्यवाद दिन चाहन्छ। अब मैले गफ गरेर तपाईँहरूलाई भुलाएँ भने म पापी ठहर्छु, त्यसैले मलाई पापमा भुल्नु छैन, तपाईँहरूसँग नाचेर झुल्नु छ। अब भने हाउडे माया बोलाउने हो, त्यो हो के बटौलीको जोस। तपाईँहरूको बिचमा चर्चित गायिका, तपाईँहरूको बिचमा बोलाउनुभन्दा पहिला भोलिको लागि, भोलि को आउने भने रे मैले? ज्योति मगर हो। Thank you, thank you. Baikuntha Mahat, सौगात सायर, कला लम्साल, सङ्गीता राणा साथमा भोलिको रमाइलो रहनेछ भने नारायण बिपी परियार र नुन खाएपछि घरिघरि गुण देखाउनु पर्छ। त्यसैले हामीलाई मुख्य प्रायोजन गर्ने यशोदा फुड प्रालिप्रति साङ्गीतिक सलाम सल्युट गर्न चाहन्छौँ। करेन्ट चाउचाउ, लाली चाउचाउ, करेन्ट मसला धेरै धेरै धेरै। त्यसै गरी डान्स आइडियलको प्रायोजन गर्ने ओसियन अटो, जहाँ पुराना गाडी खरिद बिक्री मात्रै होइन, सररररर इलेक्ट्रिक गाडी नयाँ नयाँ बिक्री पनि पाउनुहुन्छ। ओसियन अटोप्रति पनि सम्मान भाव व्यक्त गर्दै टिकट प्रायोजन मात्रै होइन, धेरै कुरा सहयोग गर्नुभएको छ। पेडिलक्स प्रिमियम सेनेटरी प्याड, उहाँप्रति पनि उद्योग व्यापार सङ्घ बुटवलको यो मेला सदा सदा हरदम हरदम सम्झना गरिरहन चाहन्छ। सबैप्रति सम्मान भाव व्यक्त गर्दै अब भने हाउडे मायालाई बोलाऊ।
चर्चित गायिका ठिट्टा ठिटीहरूको मन जित्न सफल सिर्जना खत्री हुन्छ हजुर। हाउडे मायालाई सिर्जना खत्री। पहिला पहिला साडी लाउँथिन्, आज प्यान्ट लाइछन्। ओ ठिटाहरू, पहिला पहिला साडी लाउँथिन्, आज प्यान्ट लाइछन्। बिहा भएको छैन हजुर। ठिटाहरू कोही छ? बटौलीका ठिटाहरूको लागि आज हाउडे माया सिर्जना आइछन्। खोइ, thank you, thank you.
Thank you so much. सबैजना आराम हुनुहुन्छ? ओके, अघिदेखि निकै यहाँहरूको एनर्जी मैले देखिरहेको छु। अब इनर्जी यहाँहरूको खर्च गर्ने बेला आएको छ है। सबैजना रेडी हुनुहुन्छ? ओके, सबैभन्दा पहिला हामीलाई यहाँ बोलाउने महानुभावहरूलाई धन्यवाद दिउँ। आयोजक उद्योग व्यापार सङ्घ बुटवलका अध्यक्ष गोविन्द प्रसाद गैरे, सांस्कृतिक संयोजक एमलाल मरासिनी, त्यसै गरी संयोजक दिपु मगरज्यू लगायत सम्पूर्ण आयोजकज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हाम्रो आदरणीय चन्द्र शर्मा दाई, रामजी खाँड दाई र भावना आचार्य सबैजनालाई स्वागत धन्यवाद व्यक्त गर्दै यहाँहरूको माझमा उपस्थित हुन पाएको छु। यो मेलामा मेरो पहिलो पटक हो, त्यसैले सबैजनाले यादगार बनाउने कोसिस गर्नुहोला है त। रेडी हुनुहुन्छ तपाईँहरू? ओके, अहिलेको लागि ट्र्याक मेरो एक्सको छम्मा, गजबको माल यार, लुक सो हट। पैसा सोसा अलि राम्रो रे है, पैसा सोसा, पैसा सोसा चोइट, सोल्टीको पैसा सोसा चोइट बनाउने काम चाहिँ गर्नु हुँदैन है, सकेसम्म जोगाउनु पर्छ। अहिलेको लागि track please.
And this is Howdy Maya. Yeah.
मेरा लागि पछि पछि दुनियाँ आज मेरै छ दिन, बोटल सोटल मुठीमा नाच्छन् म हुँ पुरा युरोपको किङ।
मेरो एक्सको छम्मा छम्मा छम्मा, मेरो एक्सको छम्मा छम्मा, गजबको माल यार, लुक सो हट। पैसा चोइट, पैसा सोसा चोइट, पैसा सोसा चोइट, सोल्टीको पैसा सोसा चोइट। अब कति दिन अति भो अति तेरो बिग्रेको मती, दुनियाँलाई रोइस् नि त नजिक छ खती, मलाई त लात हानेर फाले अहिलेको तेरो त्यो रखेल कि श्रीमती। तेरो लाइफ ए गर्न त गर मोस, तर एउटा कुरा सोच, इमान्दारी आफ्नो बाटो हिँडिरहेको केटी, अनेक बहाना बनाएर भेटी, आफूलाई प्रुभ गर्न इमान्दार बनिस्, आफ्नो सारा पास बताइस्, माया गर्छु भनिस्, मेरो कोमल हृदयले तेरो पीडा देख्यो, रगतले तेरो नाम मुटुमा लेख्यो, खूब माया केयर गर्थ्यो, घन्टौसम्म कुरा हुन्थ्यो, दुःख साट्यो सुख साट्यो, दुवैको आँखामा आँसु झर्थ्यो।
हाम्रो एउटा छुट्टै संसार हुन्छ, त्यहाँ एउटा सानो घर हुन्छ, जिन्दगीको सहयात्री हौ नि हामी, बुढेसकालमा एकाअर्काको भर हुन्छ।
सुन न, कता कता मलाई डर लाग्छ, भन्छौ नि माया तिमीलाई गर्छु त, मैले तिम्रो लागि सब थोक त्यागेकी छु, छुट्नु पर्यो भने म त मर्छु त।
Oh my love, you know म कति म्याच्योर छु, मेरो पनि समाजमा इज्जत छ, तिमी जस्तो असल केटी बल्ल त पाएको छु, छुट्नु पर्यो भने मलाई कति दुख्छ। ढुक्क हो तिमी कहिले रुनु पर्दैन, मेरो कारण दुखी कहिले हुनु पर्दैन, because I love you, I love you, I love you, I love you.
यति धेरै माया प्रेम बाचा कसम आखिर केका लागि? लास्टमा तिमी परिवर्तन भयो होइन? यी सब बहाना बनाएर मेरो जिन्दगीसँग खेल्न चाहन्थ्यौ, पाएनौ, त्यसैले दिन प्रतिदिन
टाढा हुँदै गयो होइन बाबु?
त्यति बेला तेरो मायामा चुल्लुमै डुबेको थिएँ, तँ बिना बाँच्न सक्ने स्थितिमा पुगेको थिएँ, थाहा छ? हजार फोन मेसेज गर्थेँ, इग्नोर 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 गर्थेँ, दुई शब्द बोल्दा तेरो के जान्थ्यो? हँ, तँ मर्थिस्। म मेसेज लेखेँ, लाख बिन्ती गर्छु तिम्रो पाउ पर्छु, नत्र म मर्छु, प्लिज एकपटक त बोल न, दिनदिनै म भित्र पर्दै गएको छ व्यथा। रिप्लाई आउँथ्यो,
अरे म कति बिजी छु यार, तँ जस्तो बेरोजगारलाई के थाहा?
महाराज सधैँ बिजी बिजी बिजी, खतराको बिजी, उता गोल्ड डिगर सेक्सी मामा भेट्या रहेछ। मेरो एक्सको छम्मा छम्मा गजबको माल यार, लुक सो हट।
कति चिचे सरापे रोइ कराए,